Okay, hello everyone, welcome back again. So आज हामी चाहिँ क्वेसन नम्बर 21बाट सल्भ गर्दैछौँ। क्वेसन नम्बर 21को हाम्रो लिमिट एन्ड कन्टिन्युटीबाट क्वेसन रहेको छ। लिमिट एन्ड कन्टिन्युटीबाट क्वेसन सुरु गर्दै गर्दाखेरि पहिला अलिकति नलेज ग्यादर गरिहालौँ होइन। फर्स्टमा कस्तो छ भन्दाखेरि चाहिँ एउटा स्ट्रेट लाइन, एउटा नम्बर लाइन लिगौँ हामीले। फर्स्टमा कुनै पनि एउटा फङ्सनल भ्याल्यु जुन एट एक्स, पहिला लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा गरौँ फर्स्टमा, त्यस पछाडि म अरू कुरा गर्छु। अब यहाँनिर चाहिँ हजुरलाई थाहा हुनुपर्ने कुरा कस्तो छ भन्दाखेरि कुनै पनि एउटा फङ्सन हामीलाई दिएको छ, अहिलेको कन्डिसनमा हामीलाई एफएक्स इक्वल्स टु के दिएको छ, एक्स प्लस 3 भन्ने एउटा फङ्सन दिएको छ। यसको चाहिँ अब एक्सको ठाउँमा ठ्याक्कै जुन राखिएको हुन्छ नि, अब फर इक्जाम्पल एफ अफ मैले 1 निकालेँ डाइरेक्ट हो, एफ अफ 1को भ्यालु निकाल्नु पऱ्यो भनेपछि 1 प्लस 3 इक्वल्स टु कति हुन्छ भन्दा यो 4 भयो। यसलाई हामीले के भनिन्छ त भन्दाखेरि functional value of x at x equals to 1, यसलाई भन्छ फङ्सनल भ्याल्यु होइन। एक्स इक्वल्स टु 1 मैले भ्यालु राखिरहेको छु, एक्स इक्वल्स टु 2 राखिरहेको छु, यो 1 राख्दाखेरि आउने जे भ्याल्यु हो त्यसलाई फङ्सनल भ्याल्यु भन्छ, 2 राख्दाखेरि जे भ्यालु आउँछ त्यो फङ्सनल भ्याल्युजहरू भयो। एक्सलाई मैले सिम्पली अब नम्बरले रिप्लेस गरेर एउटा कन्क्रिट न्युमेरिकल भ्याल्युज निकालिरहेको छु भने त्यसलाई फङ्सनल भ्यालु भनियो होइन। अब यहाँ चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भने के त भन्दाखेरि चाहिँ यहाँ सबै कनेक्टेड छ क्या, इन्टरकनेक्टेड कसरी छ भन्दाखेरि चाहिँ जस्तै कि अहिलेको केसमा मैले मानिलिनु functional value x equals to 2 राखेको छु अरे, एट एक्स इक्वल्स टु 2 मैले फङ्सनल भ्याल्यु निकाल्न खोज्दैछु भने चाहिँ f of 2 equals to कति हुन्छ, 2 प्लस 3 इक्वल्स टु कति आयो त मेरो एन्सर भन्दा 5 आयो हो। भने पछाडि मैले यहाँनिर फङ्सनल भ्यालु एट के हो त भन्दा 2 जुन छ नि यो 2 हो त, हेर्नु है यो 2 आयो। अब 2लाई अप्रोच गर्ने र म यदि 2लाई लेफ्टतिरबाट अप्रोच गर्ने नम्बर लिएर त्यसको फङ्सनल भ्याल्यु निकाल्छु र राइटतिरबाट पनि 2लाई अप्रोच हुने गरेर भ्याल्युजहरू लिएर त्यसलाई फङ्सनल भ्याल्यु निकाल्छु भने अब हेरौँ है, जस्तै कि लेफ्टतिरबाट 2लाई अप्रोच गर्ने नम्बर भनेको त कस्तो हो भन्दाखेरि 1.9 भनेको 2को नजिकको नम्बर भयो, अर्को भनेको 1.99 भनेको पनि 2को नजिक नै भयो। त्यस्तै गरेर जति म 1 पोइन्ट यो 99 बढाउँदै जान्छु त्यति म 2को नजिकतिर जान्छु होइन। अब यसो गर्दाखेरि अब एफ अफ 1.9 भनेको कति आयो त भन्दाखेरि हजुरको अब यहाँनिर एक्सको ठाउँमा 1.9 राख्नुभयो भने 1.9 प्लस 3 गर्दाखेरि कति आउँछ, 4.9 आउँछ हो। अब यहाँनिर फेरि एफ अफ 1.99 राखिदिनु भयो भने हजुरको कति आउँछ, 1.99 प्लस 3 गर्दाखेरि यो हजुरको आउँछ 4.99 आउँछ, राइट। त्यसै गरेर एफ अफ 1.999 राखिदिनु भयो भने कति आउँछ, 1.999 प्लस 3 आउँछ। यो भनेको कति भयो त भन्दा 4.999। अब हेर्नु त, म लेफ्टतिरबाट 2को नजिक जाँदाखेरि यो 1.9 छ नि, लेफ्टतिरबाट म 2को नजिक जाँदाखेरि मेरो आउटपुट जुन छ फङ्सनल भ्याल्यु त्यो के को नजिक पुगिरहेको छ, 5को नजिक पुगिरहेको छ नि त। भने पछाडि म अब जति 2को नजिक जान्छु यो फङ्सनल भ्यालु त्यति 5को नजिक पुग्छ, तर 5 हुँदैन कहिले पनि। जबसम्म ठ्याक्कै यो 2 हुँदैन, एक्ज्याक्टली 2 हुँदैन, तबसम्म भ्यालु 5 हुँदैन। जसरी यहाँनिर हेर्नु त functional value of 2 equals to 5 भएको छ नि त यो केसमा होइन। सो यो एक्ज्याक्ट 2 हुँदाखेरि 5 आएको हो नि त, तर 2को नजिक जाँदाखेरि त 5को नजिक जाँदो रहेछ हो। यस्तोतिरलाई, यस्तो खालको चिजलाई चाहिँ हामीले के गरिन्छ, मुभिङ फङ्सनल भ्यालु त हो, तर कतातिरबाट अप्रोच गरेको फङ्सनल भ्यालु हो यो भन्दा लेफ्ट ह्यान्ड साइडतिरबाट अप्रोच गरेको फङ्सनल भ्यालु हो। अब यहाँनिर हेर्नु त, अब यो जुन छ राइटतिरबाट अप्रोच गर्दाखेरि कस्तो हुन्छ, राइटतिरबाट अप्रोच गर्नु भनेको चाहिँ कस्तो भन्दा 2.01 भनेको हामीले एक्जाममा कहिलेकाहीँ 2.01 भनेको 2.2 लेख्दै पनि हुन्छ भन्छौँ नि होइन, हो त्यो भयो। अर्को भनेको 2.001 भनेको अझै पनि 2को नजिक नै हो। भनेपछि 2को यो डेसिमल पछाडि जति धेरै जिरो आउँछ त्यति धेरै 2को नजिक हुन्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो होइन। सो 2.0001 भयो भने अझै 2को नजिक भयो, राइट। सो 2.00001 भनेपछि राइटतिरबाट 2लाई अप्रोच गर्नु भन्न खोजेको कुरा यसलाई भनिन्छ है। अनि अब अर्को चाहिँ फेरि 2.5 अनि 2.3 के अरे 2.6 2.7 यिनीहरू भनेको चाहिँ यो चाहिँ होइन नि, फेरि these are moving far from 2, यो नम्बर्सहरू चाहिँ 2 भन्दा पर पर गइरहेको छ, यसलाई 2लाई अप्रोच गरेको भन्न मिल्दैन होइन। सो त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। अब यदि मैले 2.01मा यसको फङ्सनल भ्यालु निकाल्छु दिएको फङ्सनमा भने अब यसको भ्यालु कति हुन्छ, 2.01 प्लस 3, यो भनेको कति आउँछ, 5.01 आउँछ। भनेपछि अब यहाँनिर एफ अफ 2.001 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 2.001 प्लस 3 गर्दाखेरि यो कति आउँछ, 5.001 आयो। हेर्नु त, अब फेरि यसको लागि मैले फङ्सन 2.0001को लागि फङ्सनल भ्यालु यो जुन हामीलाई दिएको छ यसको लागि युज गर्छु भने 2.0001 प्लस 3 हुन्छ, यो गरेको फेरि कति आयो, 5.0001 आयो। भने पछाडि फेरि पनि देख्न सक्नुभयो राइटतिरबाट 2को नजिकै अप्रोच गर्दै गर्दाखेरि एफ कतातिर अप्रोच भइरहेको छ, 5तिर अप्रोच, फङ्सनल भ्यालु कतातिर अप्रोच भइरहेको छ, 5तिर अप्रोच भइरहेको छ।
अब के बुझ्न मिल्छ भन्दाखेरि यो चिजलाई अब हेर्नु त, यसलाई के भन्न मिल्छ भन्दाखेरि नि, जब अब यसलाई म लिमिटिङको केसमा, अब यहाँ लिमिट भयो, अब यहाँ लिमिटेसन के भयो भन्दा जबसम्म 2 को लेफ्टतिरबाट अप्रोच गरिन्छ 2लाई, तबसम्म त्यसको भ्याल्यु कहिले पनि 5 हुँदैन। भनेको यहाँ लिमिटिङको केस आयो, यहाँ लिमिटिङ भइरहेको छ, कहिले पनि 5 नपुग्नु भनेको त्यसको लागि 5 अब के भइदियो, लिमिटिङ भ्यालु भइदियो है। Because अब जबसम्म हजुर ठ्याक्कै 2मा हुनुहुँदैन तबसम्म चाहिँ के हुन्छ, 5 आउँदैन। जबसम्म हजुर 2को नजिक पुग्नुहुन्छ तब हजुरको 5को नजिक पुग्नुहुन्छ भनेपछि अब लिमिट हजुरको लागि के भयो त भन्दाखेरि 5 भयो। लेफ्टतिरबाट अप्रोच गर्दाखेरि पनि हजुर अब हेर्नु है, जब हजुर लिमिट x tends to 2, जब 2 को नजिक पुग्दैछ कतातिरबाट, लेफ्ट साइडतिर भने अब एफ अफ एक्स जुन आउँछ नि, अब हामीले जुन अब यो भ्यालु निकालिन्छ यसलाई चाहिँ हामीले भन्ने गरिन्छ लेफ्ट ह्यान्ड लिमिट। लेफ्टतिरबाट अप्रोच गर्दाखेरि आएको लिमिटलाई भन्छ लेफ्ट ह्यान्ड लिमिट। भनेपछि यो केसमा कति भयो, 4.9, 4.99, 4.99 यो जति पनि छ नि यसको लिमिटिङ भ्यालु यो कतातिर छ त, 5तिर छ। भनेपछि यो लेफ्ट ह्यान्ड लिमिट कति आयो, 5 आयो भन्ने कुरा बुझ्नुभयो। यो यसको लिमिटिङ भ्यालु भइदियो कि यो कहिले पनि 5 पुग्नै सक्दैन भनेपछि त्यसको लिमिट भयो त्यो। अब यहाँनिर हेर्नु त, यहाँ पनि जब म एक्सको नजिक के अरे 2 को नजिक पुग्छु तर कतातिरबाट प्लस भनेको 2 को राइट ह्यान्ड साइडतिरबाट पुग्छु भने त्यसको लिमिटिङ भ्यालु, फङ्सनको लिमिटिङ भ्यालु पनि कति हुन्छ भन्दाखेरि अब यसलाई चाहिँ हामीले भनिन्छ राइट ह्यान्ड लिमिट भनेर भनिन्छ। अब हेर्नु त यहाँ यो केसमा कति छ त भन्दाखेरि 5 हो। यो 5 कहिले पुग्नै सक्दैन भनेपछि त्यसको त्यो के भयो त, लिमिटिङ केस भयो, लिमिटिङ भ्यालु भयो होइन। सो यो केसमा पनि हेर्न सक्नुहुन्छ हजुरले लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि 5 छ, राइट ह्यान्ड लिमिटको भ्यालु पनि 5 छ। अथवा मैले के भन्न सक्छु भन्दा लेफ्ट ह्यान्ड लिमिटको भ्यालु र राइट ह्यान्ड लिमिटको भ्यालु कति छ त, बराबर छ हो। जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुन्छ त्यतिखेर हामीले के भन्छौँ भन्दाखेरि लिमिट एक्जिस्ट गर्छ भन्छ, अथवा लिमिटिङ लिमिट एक्जिस्ट भन्छौँ त्यतिखेर हामीले बल्ल है त। लिमिट एक्जिस्ट गर्छ भने पछाडि हाम्रो लिमिटिङ भ्यालु कति भयो त भन्दाखेरि अब चाहिँ लिमिटिङ भ्यालु चाहिँ हाम्रो कति भयो भन्दाखेरि अहिलेको केसमा 5 आयो हो। अब डाइरेक्ट अब हेर्नु त, सिधै अघि हामी 2 को लेफ्टतिरबाट आएकोलाई हामी लेफ्ट ह्यान्ड लिमिट भन्यौँ, लेफ्टतिरबाट आएको भ्यालुजलाई, 2 को राइटतिरबाट अप्रोच गरेर आएको भ्यालुजलाई हामीले राइट ह्यान्ड लिमिट भन्यौँ भने ठ्याक्कै 2 राख्दाखेरि जे भ्यालु आउँछ नि, हाम्रो फङ्सन त यो हो नि त, ठ्याक्कै 2 राख्दाखेरि जे भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ हामीले अहिले चाहिँ फङ्सनल भ्यालु भन्ने गरिन्छ यो च्याप्टरको लागि चाहिँ कन्सेप्ट है। भनेपछि ठ्याक्कै 2 राख्दाखेरि कति आयो त, 5 भने पछाडि लिमिटिङ भ्यालु पनि 5 आयो, फङ्सनल भ्यालु पनि सेम आयो हो। भनेपछि जब लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु बराबर हुन्छ, limiting value is equals to functional value, त्यतिखेर चाहिँ हामीले दिएको फङ्सनलाई के भन्न मिल्छ अरे भन्दा कन्टिन्युअस भन्न मिल्छ। अब बल्ल यो दिएको फङ्सन के हो त, कन्टिन्युअस हो। यदि यस्तो भएन भने त्यसलाई हामीले डिस्कन्टिन्युअस भन्छ। कुरा बुझ्यो होइन? सो भनेपछि यो च्याप्टरमा ओभरअल हामी के केमा खेल्ने रहेछ त भन्दा लेफ्ट ह्यान्ड लिमिट निकाल्न पर्यो है, अर्को भनेको राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो, दुईटा बराबर पनि आउनु पर्यो। यदि दुईटा बराबर आएन भने पनि त्यो डिस्कन्टिन्युअस भयो। किन? किनकि जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट नै बराबर भएन भने लिमिट एक्जिस्ट नै गरेन। जब लिमिटै एक्जिस्ट नगरे पछाडि फङ्सनल भ्यालुलाई केसँग कम्पेयर गर्ने त होइन? हो, त्यही भएर फर्स्टमा चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो, राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो। अब त्यो बराबर छ कि छैन त्यो पनि हेर्नु पर्यो। अब अर्को फङ्सनल भ्यालु पनि निकाल्नु पर्यो। फङ्सनल भ्यालु पनि फेरि सबै केसमा एक्जिस्ट गर्छ भन्न सकिँदैन, नगर्न पनि सक्छ। इक्जाम्पलको लागि अब यो वाला क्वेसन हेर्नु त, अब इक्जाम्पलको लागि मैले के दिएँ, x plus 3 by x minus 3 एउटा क्वेसन दिएँ हजुरलाई फङ्सनको भ्यालु, र मैले भने एक्स इक्वल्स टु 3मा यसको भ्यालु कति हो भनेर भने त हजुरले सिधै यहाँ 3 इनपुट गर्दाखेरि त फङ्सनल भ्यालुको मिनिङ त त्यही हो नि, डाइरेक्ट एक्सको भ्यालु जति दिएको छ त्यही इनपुट गर्ने हो। अब यहाँ 3 राख्दाखेरि 3 plus 3 by 3 minus 3 भयो, डिनोमिनेटरमा हजुरको 0 आइदियो क्या। यहाँनिर हेर्नु त, डिनोमिनेटरमा 0 आउने बित्तिकै त अनडिफाइन्डवाला कन्डिसन आयो नि त होइन, यो डिफाइनै गर्न मिलेन हो। भनेपछि यसमा पनि अब के भयो, फङ्सनल भ्यालु एक्जिस्ट गरेन। जब फङ्सन एक्जिस्ट गर्दैन भने लिमिटिङ भ्यालु एक्जिस्ट गर्यो तर फङ्सनल भ्यालु एक्जिस्ट गरेन भने पनि डिस्कन्टिन्युअस भयो। अब फङ्सनल भ्यालु एक्जिस्ट भयो तर लिमिटिङ भ्यालु एक्जिस्ट गरेन त पनि डिस्कन्टिन्युअस भयो। सो हामीसँग अप्सन के छ भन्दा सबै एक्जिस्ट गरेकै हुनु पर्यो र सबै बराबर हुनै पर्यो, नत्र भने अप्सन छैन हामीसँग है। So we are very limited with the options, limiting value हो हाम्रो लागि अप्सन्स भनेको होइन। ल अब यहाँ जाउँ क्वेसनमा, हाम्रो फर्स्ट क्वेसनतर्फ जाउँ। अब चाहिँ म अलिकति लय मिलाएर लेख्छु एन्सर है त।
एन्सर त अहिले भर्खर जे लेखेको त्यही नै हो, तर अलिकति यसो एन्सर ओभरअल टेन्टेटिभ एन्सर त पाइसक्नु भएको छ होला। ल त्यही पनि लेखौँ। सो गिभन हामीलाई के दिएको छ हेर्नु त, given functional value f of x equals to कति दिएको छ त भन्दाखेरि f of x equals to x plus 3 भयो हो। अब हामीलाई निकाल्न भनेको छ एमा के भनेको छ भन्दाखेरि हेर्नु त, at find the value of f of x at x equals to 1.9 भनेको छ। सो अब एट x equals to 1.9 मैले यहाँनिर राख्छु। अघि अब यहाँ हेर्नु त, जब x input छ तब x plus 3 बनाइरहेको छ भने इनपुटको ठाउँमा 1.9 राख्नुभयो भने यहाँ कति हुन्छ त 1.9 प्लस 3 हुन्छ हो। सो f of x 1.9 लेखिन्छ। अब यहाँ 1.9 लेख्दाखेरि 1.9 प्लस 3 हुने भयो। यो भनेको कति हुन्छ भन्दा 4.9। त्यसै गरेर एट अब के भनेको छ भन्दाखेरि एट x equals to हजुरको 1.99 भनेको छ। 1.99 भनेको f of 1.99 हुन्छ, is equals to 1.99 plus 3 is equals to कति भयो, यो फेरि पनि 4.99 भयो, 5 को नजिक पुग्दैछ, देख्न सक्नुहुन्छ होइन। एट x equal to जति 1 पछाडि यो 99 बढ्दैछ त्यति यो 5 को नजिक पुग्दैछ भन्ने हामीले देख्न सकिरहेको छौँ। तर अब देख्न सकिरहेको छौँ, अहिले चाहिँ हामी त्यो कुरालाई हेरी मात्रै रहने। अब क्वेसनले के भन्छ, लेख भन्छ भने लेख्ने हो, नत्र भने हेरी मात्रै रहने हो है। यसलाई चाहिँ अब 4.999 भयो। अब हेर्नु, यो लेफ्ट ह्यान्ड लिमिट यहाँसम्म निकालियो। अब यसलाई मैले के गर्छु, 2 भन्दा सानोको लागि मैले लेफ्ट यतातिर लेखेँ, अब 2 भन्दा माथिको लागि म यतातिर लेख्छु है त। अब किनभने मैले यहाँ 2 देखिरहेको छु नि त, त्यही भएर 2 भन्दा सानो भ्यालु जति सबै लेफ्ट ह्यान्ड लिमिटतिर जान्छ, 2 भन्दा माथिको भ्यालु अब यो जुन छ नि यो वाला भ्यालु चाहिँ सबै राइट ह्यान्ड लिमिटतिर जान्छ। अब हेर्नु है, ठ्याक्कै exact at equals to 2 point decimal value केही पनि छैन भने चाहिँ यो हाम्रो पक्का पनि फङ्सनल भ्यालु भनेर दिमागमा राख्नु पऱ्यो कि। एट एक्स इक्वल्स टु के दिएको छ, डेसिमल पोइन्ट छैन नि त, 2 छ, अनि यतापट्टिमा सबैमा डेसिमल थियो, 2मा मात्र डेसिमल छैन नि त, भनेपछि त हाम्रो फङ्सनल भ्यालु हो क्या। सो एट अहिलेको लागि है, यो क्वेसनको लागि अब के छ भन्दाखेरि at x equals to 2 f of 2 भनेको कति आयो त भन्दाखेरि चाहिँ हाम्रो 2 प्लस 3 आउने भयो, यो भनेको 5 छ। अब at x equals to 2.1, at x equals to 2.1 f of 2.1 भनेको कति हो भन्दाखेरि अब 2.1 प्लस 3 भयो। अब एफ 3 प्लस 2 भनेको कति भयो त भन्दाखेरि 5.1 भयो। Likewise at x equals to 2.01 भनेको कति त भन्दा एफ अफ 2.01 भनेको 2.01 plus 3 is equals to कति भयो त भन्दा 5.01 हुने भयो। At x equals to 2.001 equals to कति हुन्छ, f of 2.001 equals to 2.001 plus 3 भइहाल्यो। अब यो भनेको कति हो त भन्दाखेरि 5.001 भयो हो। त्यसै गरेर 2.0001 को लागि निकाल्नुहुन्छ भने पनि अब एट 2.0001 निकाल्नुहुन्छ भने पनि अब के हुन्छ, एफ अफ 2 पोइन्ट हजुरको 0001 भनेको कति आउने भयो, 2 पोइन्ट यहाँनिर 0001 plus 3 equals to 5.0001 आउने भयो हो। यो एन्सर आयो। भने पछाडि अब हामीलाई सोधेको छ हेर्नु त के त, find the limit x tends to 2 from the left hand side of f of x भनेर भनेको छ। अब यो वालामा हेर्दा त, यो वालामा हेर्दाखेरि के देखियो, सबै 5 को नजिक पुग्दैछ भनेपछि यसको लेफ्ट ह्यान्ड लिमिट के रहेछ, 5 रहेछ। अघि मैले एक्सप्लेन गरेँ किन भन्दाखेरि it is approaching 5 from left hand side. जब जति 1 के अरे एक्सको भ्यालु 2 को नजिक पुग्छ लेफ्टतिरबाट, फङ्सनल भ्यालु त्यति के भइरहेको छ, 5 को नजिक पुगिरहेको छ, 5 पुग्न सकेको छैन। त्यही भएर अब हामीले बीमा के भन्न सक्छौँ भन्दाखेरि हजुर यो जुन छ नि यसलाई मैले यसो गरिदिउँ न, यो at x equals to 1.9 भयो, at x equals to 1.99 यसलाई यसो गरिदिउँ हल्का, यो पनि भयो is equals to यो वाला पनि भयो हो। अब हामीलाई के भनेको छ, यो वाला पार्ट जुन यतातिर सबै 2 भन्दा सानो छ हो, यो भनेको चाहिँ हजुरको के हो त भन्दाखेरि यो वाला भ्यालु भनेको हजुरको लेफ्ट ह्यान्ड लिमिट हो। यो भनेको के हो त भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट हो। अब यो भनेको त कस्तो हो भन्दाखेरि यो चाहिँ राइट ह्यान्ड लिमिटतिर जान्छ, कुनमा भन्दा यो वाला पोइन्टमा छोडेर, यो दुइटालाई छोडेर है। यो त सबै 2.01, यो त 2 को नजिक छ, यो 2.1 भनेको 2 भन्दा पर भइरहेको छ, 2.1बाट यतातिर आइरहेको भन्न पाइयो, बुझ्न पाइयो। यो 2 भयो, यो भनेको 2.1 यहाँनिर भयो कि होइन, यो अलिक little bit far from 2 छ। अब 2.01 भनेको अलिकति नजिक छ, अब 2.001 यतातिर, 2.0001 यसरी आउँदै जान्छ है, त्यो कुरालाई बुझ्नु पर्यो। ल हामीलाई क्वेसनले सोधेको के छ भन्दाखेरि फाइन्ड लेफ्ट ह्यान्ड लिमिट। अब हामीले के भन्न सकिन्छ, लिमिट अफ के भनेको छ अरे हामीलाई एक्स approaches 2 from left hand side f of x हो। ल, यो भनेको छ x को भ्यालु 2बाट लेफ्टतिरबाट 2मा अप्रोच गर्दै गर्दा त्यसको फङ्सनल भ्यालु के को नजिक पुग्छ भन्दा 5 को नजिक पुग्छ। त्यही भएर लिमिटिङ भ्यालु 5 भन्छ नि। त आफ्नो लिमिटमा बस भन्नेको कारण के रहेछ त भन्दाखेरि यही रहेछ है। लिमिट कहिले पनि क्रस गर्नु हुँदैन भन्दा किन भन्दाखेरि लिमिटको डेफिनेसनै रङ हुँदो रहेछ अनि है। अब अर्को यहाँ के छ भन्दाखेरि चाहिँ अब क्वेसन सोधेको छ limit x tends to 2 from right hand side, at that case the limiting value of a function fx is also 5। किनकि यहाँ पनि 5 को नजिक, यो पनि 5 को नजिक, यो झन् 5 को नजिक, अझै कन्टिन्यू गऱ्यो भने त 5.0000000000001 आउँथ्यो भनेपछि त्यो पनि के हुन्थ्यो, 5 कै नजिक पुग्थ्यो भन्ने कुरा बुझ्नु पऱ्यो है। अब हामी सीतिर जाउँ त। क्वेसनले सोधेको छ is this function continuous at x equals to 2 भन्नु। अब continuous at x equals to 2 को लागि मैले अघि के भनेको थिएँ अरे भन्दाखेरि लिमिटिङ भ्याल्यु र के बराबर हुनुपर्छ, limiting value must be equals to the functional value भनेको थियो कि थिएन? Limiting value must be equals to what, functional value भनेपछि अब दिएको अब हेर हामीलाई यहाँ झन् हियर यसको लागि चाहिँ के गर्न मिल्छ भन्दा here at x equals to 2 we have, लेखौँ न अब, we have f of 2 equals to 5 direct लेख्न पाइन्छ। मैले यहाँ निकालिसकेको छु है, निकाल्न चाहिँ हो यो वाला पोइन्टमा मैले निकालिसकेको छु। अब f x equals to f equal to 2 also limiting value, अब हेर्नु त दुइटै लेफ्ट ह्यान्ड लिमिट पनि बराबर राइट ह्यान्ड लिमिट पनि बराबर भनेपछि मैले के भनेको थिएँ दुइटै बराबर भनेपछि लिमिटिङ भ्यालु त्यही हुन्छ। सो लिमिटिङ भ्यालु अहिलेको केसमा कति भयो त भन्दा 5 भयो। लिमिटिङ भ्यालु इक्वल्स टु पनि 5 आयो। सिन्स अब हामीले के भन्न मिल्छ भन्दा since limiting value is equals to, अथवा यसलाई ल्याङ्ग्वेजकै टर्ममा लेखौँ न यसरी, के अरे म्याथमेटिकल सिम्बलको, since limit x tends to 2 हुँदाखेरि एफ अफ एक्स र सिधै एफ अफ ए जुन छ नि फङ्सनल भ्याल्यु एफ अफ यहाँ के आइरहेको छ त भन्दाखेरि चाहिँ एफ अफ 2 आइरहेको छ। Therefore the given function is continuous भन्न मिल्छ। Therefore the given function is continuous है। त कुरालाई बुझ्नु, the given function is continuous भन्न हामीले मजाले पाइयो। अब फर्स्ट क्वेसनलाई यति डिटेलमा बुझेपछि अब सेकेन्ड क्वेसनबाट अलिकति सर्टकट गरिन्छ हामी है त। ल हेर्नु त यहाँ क्वेसन दिएको छ, क्वेसन नम्बर 1A चाहिँ म आफै गरिदिन्छु, क्वेसन नम्बर बी चाहिँ हजुरको लागि होमवर्क भयो है त। यहाँ भनेको छ so the following functions are continuous at the points mentioned भनेको छ। अब कन्टिन्युस छ कि छैन भनेर निकाल्नु पर्यो है। अब कन्टिन्युसली अब यहाँनिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको अप्सन यहाँनिर छैन। अब यहाँनिर चाहिँ हामी डाइरेक्ट अब के गर्छौँ लिमिटिङ भ्यालु निकाल्छौँ। अब हेर्नु है, र एउटा लिमिटिङ भ्यालु निकाल्नुभन्दा अगाडि अब यो पहिला दिएको फङ्सन हेरौँ त। हामीलाई जुन क्वेसन नम्बर 1 छ गिभन हेर्नु त यहाँनिर कस्तो मजाले क्वेसन क्या राम्रो दिएको छ भने अब हेर्नु त एफ अफ एक्सको भ्यालु हामीलाई यहाँनिर दुईवटा दिएको छ होइन। फङ्सनको भ्यालु के दिएको छ भन्दाखेरि त यहाँनिर यसरी डिफाइन गरेको छ, यदि एक्सको भ्यालु 2 होइन भने है, यो ल्याङ्ग्वेजले बुझाउन खोजेको कुरा के हो त भन्दा x cube minus 8 by x minus 2 for के त एक्स not एक्सको भ्यालु 2 नहुँदाको लागि हाम्रो फङ्सन यो हुने भयो। र जब एक्स इक्वल्स टु 2 हुन्छ फर यो चाहिँ के को लागि हो, for x equals to 2, for x equals to जब 2 हुन्छ तब के रहेछ 12 रहेछ। भनेपछि अब कन्टिन्युस अब यो एक्स इक्वल टु 2 भनेको यो 12 जुन दिएको छ नि हामीलाई यो दिएको भनेको यो के को भ्यालु रहेछ त फङ्सनको value f of x equals to 12। कतिखेर जब एक्सको ठाउँमा 2 भन्न खोजेको त के हो त भन्दा हजुरले यो 2 यो एक्सको ठाउँमा लगेर राखिदिनु भयो भने के आयो एफ अफ 2 भनेको के रहेछ त 12 रहेछ। भनेपछि हामीलाई यो जुन 12 दिएको छ त्यो त फङ्सनल भ्यालु रहेछ। सो that means के कुरा बुझ्नु पर्यो भन्दाखेरि हजुरले अब जब फङ्सनल भ्यालु हामीलाई दिएको छ हो, फङ्सनल भ्यालु यहाँनिर के दिएको छ डाइरेक्टली दिएको छ फर एक्स इक्वल्स टु 2 भनेपछि अब हामीलाई काम भनेको लिमिटिङ भ्यालु मात्र निकाले भइहाल्यो होइन, फङ्सनल भ्यालु त गिभन छ नि त। सो लेख्न पर्यो here functional value that is के त f of 2 is equals to कति दिएको रहेछ 12। अब हामीलाई के निकाल्नु पर्ने छ लिमिटिङ भ्यालु निकाल्नु पर्ने छ हो। अब लिमिटिङ भ्यालु निकाल्नको लागि अब फर लिमिटिङ भ्यालु भनेपछि हामीले लिमिटिङ भ्यालुको लागि के कुन फङ्सनलाई युज गर्ने त भन्दा यो फङ्सनलाई। अब अघि मैले भनेको थिएँ नि लिमिटिङ भ्यालुको लागि 2 एक्सको ठाउँमा 2 राख्न पाइएन नि त, 2 राखियो भने त फङ्सनल भ्यालु भयो। अब 2 को नजिक नजिक जाने खालको नम्बर राख्नु पऱ्यो, 1.999 राख्नु पऱ्यो, अर्को 2.01, 2.001 राख्नु पऱ्यो। हो, त्यही भएर x not equals to 2 भन्नुको कारण त्यो पनि हो। अब फर हामी के निकालौँ भन्दा लिमिटिङ भ्याल्यु। अब यहाँ हेर्नु त, फर लिमिटिङ भ्याल्यु के दिएको छ भन्दाखेरि f of x equals to हामीले यो माथिको फङ्सनलाई हेरेर लेख्ने। अब x cube minus 8 by के हो त? X minus 2। अहिलेको केसमा यदि हजुर डाइरेक्ट 2 राखिदिनुहुन्छ भने, डाइरेक्ट 2 राखिदिनुहुन्छ भने यो त 0 बाई 0को फर्ममा आयो नि त। यो त कतिको फर्ममा आयो? 0 बाई 0को फर्ममा आयो हो। अब हामीले 0को 0 फर्ममा आयो भनेपछि अब त मिलेन भनेपछि अब हामी के गर्छौँ, यसलाई अलिकति फ्याक्टराइज। यदि माथि पनि हेर्नु त 2 क्युब हुन्छ, 2 क्युब माइनस 8 हुन्छ, तलपट्टि 2 माइनस 2, यो भनेको 8 माइनस 8 भयो, तलपट्टि 2 माइनस 2 भनेको 0 भनेपछि यो 0 बाई 0को फर्ममा आयो नि त। सो 0 बाई 0को फर्ममा आइसकेपछि यो अनडिफाइन्ड भन्ने जस्तो कन्डिसन आयो, अनडिटर्मिनेन्ट फर्म आयो। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि अनडिटर्मिनेन्ट फर्म भन्दा पनि इन्डिटर्मिनेन्ट फर्म भन्छ होला त्यसलाई, my bad. ल त यहाँ हेरौँ त। सो यस्तो केसमा चाहिँ हामीले यसलाई के गर्छौँ भन्दाखेरि फ्याक्टराइज गर्छौँ है, फ्याक्टराइज गर्छौँ अथवा हामीसँग अर्को अप्सन पनि छ, त्यो अप्सनमा म एकछिनमा आउँछु। अब एउटा के छ भन्दा यसलाई पहिला फ्याक्टराइज गऱ्यौँ। एक्स क्युब माइनस 8लाई मैले 2 क्युब राखेर एक्स माइनस 2 गर्छु। अब यहाँनिर हेर्नुभयो भने अब x minus 2 x square, a cube minus b क्युबको formula के भयो? A minus b, a square plus ab plus b square हो, ठिक। बाई कति आयो त भन्दाखेरि एक्स माइनस 2 भयो। यो दुईवटा क्यान्सल आउट भयो। अब चाहिँ यो दिएको फङ्सन जुन छ नि, अघि एक्स इक्वल टु 2को लागि डिफाइन थिएन नि त त्यो क्वेसन होइन, एक्सको भ्यालु 2 हुने बित्तिकै त्यो अनडिफाइन हुन्छ। अबको कन्डिसनमा चाहिँ एक्सको ठाउँमा 2 राख्यो भने पनि यो फर्मुला, यो भ्याल्युज आउँछ। अब हो, एक्सको ठाउँमा 2 राख्नुभयो भने पनि के हुन्छ त, अब यसको लिमिट एक्जिस्ट गर्छ। अब यस्तो केसमा अब so when x equals to 2 यहाँनिर राखिदिनु भयो भने when x equals to, अब अहिलेसम्म त यो भयो है। अब चाहिँ हामीले के निकाल्नुपर्छ, एफएक्सलाई यो निकाल्यौँ, सल्भ गरेर यो सर्ट आउट गऱ्यौँ। अब बल्ल limit x tends to 2 of a functional value f of x equals to fx भनेको यो छ कि छैन भनेपछि अब लिमिट के गर्छु भन्दा एक्स अप्रोचेस टु, अब लेफ्ट राइट मैले गरेको छैन है, मैले सिम्पली अब 2 डाइरेक्ट 2 अप्रोच गर्दाखेरि के हुन्छ भनेर निकाल्न खोज्दैछु। अब यहाँ एफएक्सको भ्यालु कति दिएको छ भन्दाखेरि यो दिएको छ, त्यही भएर मैले यहाँनिर x square plus 2x plus 4 राखिदिएँ। अब यहाँनिर हेर्नु त, अब एक्स 2 हुँदाखेरि के हुन्छ त, यहाँ 2 को स्क्वायर राखौँ प्लस 2 इन्टु 2 राखौँ प्लस कति आयो त 4, भनेको यो कति आयो 4 प्लस 4 प्लस 4 आयो, यानि कि यो कति आयो त भन्दा 12। अब हजुरले यहाँनिर देख्न सक्नुहुन्छ के त भन्दा जुन हाम्रो फङ्सनल भ्याल्यु थियो त्यो र लिमिटिङ भ्यालु बराबर आइदिएको छ कि छैन? छ भनेपछि यो कन्टिन्युस हो भन्ने प्रुफ भयो कि भएन? कन्टिन्युस हो भन्ने प्रुफ भयो पक्कै पनि। एउटा तरिका यो भयो। अब हामीले यहाँ लेख्दाखेरि के भन्न सक्छौँ भन्दाखेरि सिन्स लिमिटिङ भ्याल्यु अथवा डाइरेक्ट यो लेख्दै हुन्छ, यो म्याथमेटिकल सिम्बलको फर्ममा लेख्दै हुन्छ, limit x tends to 2 f of x जुन कि 12 हो, त्यो 12 भने फेरि के हो त भन्दा एफ अफ 2 हो, so equals to f of 2, so the function is continuous भनेर यसलाई हजुरले प्रुभ गर्न सक्नुभयो। So the function is continuous, एउटा तरिका यो भयो होइन। अर्को तरिका हजुरले कसरी पनि प्रुभ गर्न सक्नुहुन्छ यसलाई भन्दाखेरि जस्तै कि अब एउटा कुरा चाहिँ के ख्याल गर्नु, जब 0 बाई 0को फर्ममा आउँछ नि तब हजुर यसरी अप्रोच गर्नु है, 0 बाई 0को फर्ममा आउँदाखेरि हजुर यसरी अप्रोच गर्न मिल्यो। अब होइन भन्ने चाहिँ यसरी पनि गर्न मिल्छ। अब हेर्नु त हामीले एक्स इक्वल्स टु 2 भनेपछि हजुरलाई थाहा भइसक्यो हामी 2 को लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्टतिरबाट अप्रोच गर्नुपर्छ, राइट ह्यान्ड लिमिट भनेको राइटतिरबाट अप्रोच गर्नुपर्छ भन्ने कुरा थाहा भयो। सो अब हामी प्रत्येक एक्स इक्वल्स टु 1.9 को लागि अनि एक्स इक्वल्स टु 1.99 को लागि र एक्स इक्वल्स टु कति हुन्छ 1.999 को लागि एफ अफ एक्सको भ्यालु निकाल्न मिल्छ मजाले। अब एफ अफ 1.9 निकाल्नु यो अलिकति टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर मैले यो मेथडलाई चाहिँ प्रिफर गर्दिनँ, यो वाला मेथडलाई चाहिँ प्रिफर अलिक बढी गर्छु है, किनकि यो एकदम फास्ट हुन्छ, यो अब अलिक बढी टाइम क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो 1.9 को क्युब माइनस 8 बाई यहाँनिर 1.9 माइनस 2 गर्दै जानु पऱ्यो, यो अलिकति टाइम कन्ज्युमिङ हुन्छ, लेफ्टतिरबाट अप्रोच गर्ने कुराहरू हो होइन। सो त्यसरी चाहिँ हामी जाउँ अगाडि। अब एफ अफ 1.9 निकाल्नु, यहाँ भनेको एफ अफ 1.99 निकाल्नु, यहाँबाट पनि हजुरको भ्यालु कति आउँछ 11.99, 11.999 यस्तो खालको भ्यालुज आउँछ हजुर। जे होस् 12 को नजिकवाला भ्यालु आउँछ। अनि फेरि हजुर अब राइट साइडतिरबाट जानुभयो भने 2.01, 2.001 राख्दै जानु, यतिखेर चाहिँ हजुरको एफ अफ यहाँनिर 2.01, अब यहाँनिर राखेर यो चाहिँ हजुरहरूले काम गर्नु होला है, एकचोटि हजुरले गरेर हेर्नु अनि के एन्सर आउँदो रहेछ मलाई भन्नु होला। 2.01 माइनस 2 यो गर्दाखेरि पनि हजुरको भ्यालु कति आउँछ? 12.01, यस्तै यस्तै खालको भ्यालु आउँछ, 12को नजिकवाला भ्यालु आउँछ है। अब यहाँनिर जति गयो यो 12.0000 भन्न खोजेको अर्थ के त भन्दाखेरि 11 पोइन्ट यो चाहिँ 99 आयो, सपोज 11.999 आयो भनेपछि यो पनि 12को नजिक जाँदैछ, यो पनि 12को नजिक जाँदैछ भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर भयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनु भनेको मतलब लिमिटिङ भ्यालु बराबर भयो। लिमिटिङको भ्यालु कति आयो भन्दाखेरि लिमिटिङ भ्यालु 12 आयो। सो अब हामीलाई फङ्सन भ्यालु त 12 दिएकै छ, त्यसरी पनि हामीले कन्टिन्युस देखाउन सकिन्छ है। सो यो this question number 2 is your homework. अब यहाँ 5 राख्नु हो भने यो फेरि 0 बाई 0को फर्ममा आउँछ। सो फर्स्टमा हजुरले के गर्नु पऱ्यो त्यसलाई भन्दा फ्याक्टराइज गर्नु पऱ्यो। फ्याक्टराइज गरेर अनि क्यान्सल आउट गरेर गर्नु है त। X cube minus 125 by x minus 5, यसलाई ए क्युब माइनस बी क्युबमा जसरी मैले खोलेँ नि यो सेम त्यही तरिकाले गरेर तलको क्यान्सल आउट गर्नु अनि भ्यालु राखेर हेर्नु है त। क्वेसन नम्बर 3मा हेर्नु त। अब यहाँ भनेको छ a function is defined as follows भनेर त क्वेसन दिएको छ अनि so that fx is continuous at x equal to 0 and discontinuous at x equals to 3/2 भनेको छ। भनेपछि एक्स इक्वल्स टु 0 हुँदाखेरि चाहिँ त्यसको फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु कन्टिन्युसको मिनिङ त्यही भयो नि त होइन र? एक्स इक्वल्स टु 0 हुँदाखेरि फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु बराबर हुँदो रहेछ, एक्स इक्वल्स टु 3/2 हुँदाखेरि लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु बराबर नहुँदो रहेछ। सिम्पल कुरा हो। अब हामी प्रुभ गरौँ दुईवटा केसको लागि। अब हेरौँ यहाँनिर के के लेखौँ भन्दाखेरि एट एक्स इक्वल्स टु 0 र 3/2। अब दिएको फङ्सन अब हेरौँ है त। पहिला 3/2 जुन छ यो 3/2सम्म हामी यहाँनिर जाँदै गरौँ। अब हेरौँ, अब लिमिट अब यहाँनिर हेर्नु है। अब एक्स इक्वल्स टु 0को लागि हामीले फङ्सनल भ्यालु कुन हुन्छ र एक्स इक्वल टु 3/2को लागि हाम्रो फङ्सनल भ्यालु कुन हुन्छ भन्ने कुरामा हामीले अलिकति बुझ्नु चाहिँ पर्ने हुन्छ। यहाँनिर यसलाई यसरी लेखौँ, यसलाई म इरेज गरिदिन्छु। सो गिभन दिएको कुरा जुन छ, ल एक्स इक्वल्स टु 0लाई एकछिन हामी फोकस गरेर जाने हो भने हामीलाई के के चाहियो गरे, एक्स इक्वल्स टु 0 हो भने हामीलाई functional value x equals to 0 हुँदाखेरि फङ्सनल भ्यालु कुन हो त्यो यहाँबाट निकाल्नु पर्यो। अब हेर्नु त यहाँनिर अहिलेलाई हजुरले के गर्नु भन्दाखेरि 3/2लाई एकछिन बिर्सिनु, यो हामीले यहाँ 0को कुरा गर्दैछौँ, 3/2लाई हजुरले एकछिन बिर्सिनु है त। 3/2लाई हटाएर मैले यो अरू फङ्सन मात्र लेख्छु है, 3 प्लस 2x, यहाँबाट यो 3/2लाई एकछिन मैले हटाइदिएँ, यहाँ रह्यो के त भन्दा एक्स लेस देन 0 रह्यो। अनि फेरि यहाँनिर के लेख्छु भन्दाखेरि 3 माइनस 2x लेख्छु। अब यसलाई अलिकति फङ्सनलाई छुट्याइदिएको के, 0 लेस देन एक्स, यो 3/2लाई फेरि पनि काटिदिन्छु मैले, 0 less than equal to एक्सवाला कन्डिसन आयो। अनि अर्को के दिएको छ भन्दाखेरि चाहिँ अर्को के छ भन्दाखेरि -3 by -3 minus 2x, अनि यो त लिनै परेन, यो त लिन परेन भने पछाडि यसलाई यसरी गरौँ। अब ल यसलाई यो 0 लेस देन एक्स यो दुईवटा कुरालाई मात्रै लिएकोमा है, यो 3/2 छ भनेपछि यो वाला पार्ट हाम्रो यो वाला फङ्सन लिएन अहिलेलाई है, यो दुईवटा फङ्सन मात्रै भयो। अब हेर्नु त हामीलाई के के चाहिएको थियो अरे, लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु। सो लिमिटिङ भ्यालुको लागि हामीलाई के के चाहिन्छ, राइट ह्यान्ड लिमिट र left hand limit. Left hand limit कसको लागि काम गर्छ, लेफ्ट ह्यान्ड लिमिट भनेको त्यो भ्याल्युभन्दा एक्स इक्वल टु 0 भनेपछि 0 यदि नम्बर लाइनमा यो पोइन्ट हो भने लेफ्ट ह्यान्ड लिमिट भनेको 0 भन्दा सानो नम्बर हुन्छ हो, भनेपछि 0 भन्दा सानो भनेको त यो वाला कन्डिसन हो कि होइन, फर्स्ट कन्डिसन हो। भनेपछि लेफ्ट ह्यान्ड लिमिटको लागि एफ अफ एक्स जुन छ नि हाम्रो के हुँदो रहेछ, लेफ्ट ह्यान्ड लिमिटको लागि 3 प्लस 2x हुँदो रहेछ भन्ने कुरा बुझियो हो। भनेपछि अब हामीले के गर्छौँ भन्दाखेरि limit x tends to 0 from left hand side of f of x गर्दाखेरि अब के गर्छौँ त भन्दा limit x tends to 0 from left hand side f of x भनेको कति भयो 3 प्लस 2x। अब एक्सको ठाउँमा 0 राखेर हेर्नु त के हुन्छ, 3 प्लस 2 इन्टु 0 गर्दाखेरि कति आयो त भन्दा 3 आयो। लेफ्ट ह्यान्ड लिमिट कति आयो 3। त्यसै गरेर अब फेरि हामी अब हेर्नु त राइट ह्यान्ड लिमिटको लागि कुरा गर्दैछौँ। राइट ह्यान्ड लिमिट भनेको कस्तो हो अरे भन्दाखेरि 0को राइटतिरबाट अप्रोच गर्ने, यानि कि 0 भन्दा ठुलो हुनु पर्यो। 0 भन्दा ठुलो हुनु परेको मतलब त हाम्रो त यो हो, 0 भन्दा ठुलोको लागि त यही होइन त, 0 less than equal to x भनेपछि 0 भन्दा ठुलो एक्स 0 भन्दा ठुलो छ कि छैन भनेपछि हाम्रो लागि यतिखेर राइट ह्यान्ड लिमिटको लागि फङ्सन के हुने भयो, फङ्सन डिफ्रेन्ट हुने भयो, 3 माइनस के भयो 2x हुने भयो। अब हामीले देयरफर Therefore limit x tends to 0 from right hand side of f of x गऱ्यो भने कति हुन्छ त भन्दा 3 माइनस सरी लिमिट, यसलाई लिमिट लेख्नु पर्यो, x tends to 0 plus लेख्नु पर्यो, एफ अफ एक्स भनेको 3 माइनस 2x भयो, is equals to लेखौँ। अब यो 0 राख्दाखेरि यहाँ कति हुन्छ 3 माइनस 2 इन्टु 0। जब हामीले एक्सको ठाउँमा 0 राखिन्छ लिमिटलाई हटाइन्छ है, त्यो कुरालाई ख्याल गर्नु पर्यो। 3 माइनस 2 इन्टु 0 भनेको 3 माइनस 0 भयो, एन्सर 3 आयो। अब यो केसमा हजुर के हेर्न सक्नुभयो भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आयो कि होइन? यहाँ लेफ्ट ह्यान्ड लिमिटको भ्यालु 3 आयो, राइट ह्यान्ड लिमिटको पनि 3 आयो। Here left hand limit is equals to right hand limit, therefore limiting value कति आयो भन्दाखेरि 3 आयो। लिमिटिङ भ्यालु कति आयो त भन्दाखेरि 3 आयो हो। Limiting value is equals to 3। अब चाहियो हामीलाई फङ्सनल भ्यालु, लिमिट अब कन्टिन्युस छ कि छैन भनेर चेक गर्नको लागि एउटा लिमिटिङ भ्यालु र अर्को फङ्सनल भ्यालु चाहियो। सो फङ्सनल भ्यालुको लागि अब हामीले के गर्छौँ भन्दाखेरि त फर फङ्सनल भ्यालु, अब फेरि यसको लागि कुन फङ्सन लिने हो त फङ्सनल भ्यालुको लागि? अब हेर्नु लेफ्ट ह्यान्ड लिमिटको लागि हामीले 3 प्लस 2x लियौँ, 3 प्लस 2x लियौँ। राइट ह्यान्ड लिमिटको लागि 3 माइनस 2x लेख्यौँ। अब फङ्सनल भ्यालु भनेको अघि मैले के भनेको थिएँ भन्दा exactly at x equals to दिएको क्वेसन भ्यालु राखियो भने त्यसलाई अब हामीले भनिन्छ फङ्सनल भ्यालु। अहिलेको केसमा हामीले के को लागि चेक गर्दैछौँ? एक्स इक्वल्स टु 0को लागि चेक गर्दैछौँ कि छैन? यहाँनिर एक्स इक्वल्स टु 0, 0 भन्दा सानो हो भने लेफ्ट ह्यान्ड लिमिट, 0 भन्दा माथि हो भने राइट ह्यान्ड लिमिट, ठ्याक्कै 0 हो भने के हो? Functional value. अब इक्वल टुवाला यहाँ साइन हेर्नुभयो भने यहाँ के छ? इक्वल टुवाला यहाँ छ। भनेपछि जब इक्वल भएको बेलामा पनि हामीले के लिनु पर्दो रहेछ? X 0 equal to x, यो लेस देन इक्वल टु भनेको यो 0 लेस देन एक्सको लागि पनि यही फङ्सन हो, 0 इक्वल टु एक्स हुँदाखेरिको लागि पनि यही फङ्सन हो भन्ने कुराले इन्फर्मेसन त त्यो दिया हो नि त। भनेपछि अहिलेको लागि पनि हाम्रो एक्स इक्वल्स टु 0को लागि पनि फङ्सन कति हुने भयो त भन्दा 3 माइनस 2x हुने भयो। For functional value f of x equals to यसको लागि पनि 3 माइनस 2x नै हुने भयो। अब एक्स इक्वल टु यसमा चाहिँ left hand limit right hand limit नलेखिकन direct एक्सको ठाउँमा के राखिन्छ? 0 राखिन्छ। सो 3 माइनस 2 इन्टु 0 भनेको यो पनि के आयो त भन्दा 3 नै आयो। अब हेर्नु त यहाँनिर लेफ्ट ह्यान्ड लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु बराबर आयो कि आएन भनेपछि कन्टिन्युस भयो हो। भनेपछि अब हामीले के लेख्न पाइन्छ? सिन्स लिमिटिङ भ्यालुलाई यसरी लेखिन्छ क्या, लिमिट जब हामी right hand limit left hand limit लेख्दैनौँ डाइरेक्ट एक्स टेन्स टु के त भन्दा 0। अब प्लस माइनस लेख्दैनौँ, left hand limit right hand limit छैन भने त्यो हामीले गर्दैनौँ है। जब less than equal to greater than equal to वाला क्वेसन हामीसँग हुन्छ तब हामी लेफ्ट ह्यान्ड लिमिटको कन्सेप्टबाट जान्छौँ। जब less than equal to right hand के अरे ग्रेटर देन यो वाला जब दिएको छैन र यस्तो not equal टुवाला कन्डिसन दिएको हुन्छ त्यसमा डाइरेक्ट हामी लिमिटिङ भ्यालुबाट जान्छौँ है। Left hand limit right hand limit निकाल्दैनौँ, निकाल्न त मिल्छ तर हामी निकाल्दैनौँ, टाइम कन्ज्युमिङ हुन्छ भनेर। अब limit x tends to 0 of f of x equals to कति आयो त भन्दा f of 0 that is equals to 3, hence the given function is continuous भनेर भन्नु पऱ्यो। Hence the given function is continuous for, hence the given function is continuous at के त भन्दा x equals to 0 भयो हो। ल अब हामीलाई क्वेसनले यहाँनिर हेर्नु त क्वेसनले प्रुभ गर्न पनि त्यही भनेको थियो कि जस्तो लाग्छ, केमा भन्दा continuous at x equal to 0 prove गर भनेको थियो, हामीले त्यो प्रुभ गऱ्यौँ। अब के प्रुभ गर्नु पर्यो? डिसकन्टिन्युस छ केमा? एक्स इक्वल टु 3/2 मा भनेर। अब त्यसको लागि फेरि अब हामीले के गर्नु पर्यो? 3/2 भएको मात्रै हेर्नु पर्यो है। अब 3/2 वाला पार्टलाई मात्रै हामी अब हेर्छौँ। अब हेर्नु यहाँ 3/2लाई मात्रै हेर्छौँ भनेपछि हामीलाई -3/2 को रोल हामीलाई चाहिएको छैन। यहाँनिर यो जुन देखिराख्नु भएको छ यहाँनिर अहिले हामीले -3/2 हामीलाई केही चाहिँदा पनि चाहिँदैन, यो यसलाई यो फङ्सनलाई छोडिदिनु। अब हामी 3/2 को लागि हेर्छौँ भनेपछि 3/2 यदि यो हो यो पोइन्ट हो भने 3/2 को लेफ्ट भनेको एक्सको भ्यालु 3/2 भन्दा सानोको लागि लेफ्ट ह्यान्ड लिमिट जानु पऱ्यो। जब एक्स लेस देन 3/2 को लागि लेफ्ट ह्यान्ड लिमिट हुने भयो। अब एक्स ग्रेटर देन, अब यहाँनिर यतापट्टिबाट left hand right hand limit आउने हो भने एक्स त ठुलो हुन्छ, 3.3/2 भन्दा ठुलो हुन्छ भने चाहिँ यस्तो केसमा चाहिँ राइट ह्यान्ड लिमिट लिनु पऱ्यो र x equals to 3/2 भनेको चाहिँ त्यो फङ्सनल भ्यालु हुने भयो। सो अब फङ्सन फेरि जसरी हामीले यता डिफाइन गरेको थियो त्यसरी नै यतातिर पनि डिफाइन गरौँ। अब यसलाई यसरी लाइन गरिदिउँ यहाँनिर है त। ओके, सो फर लिमिटिङ पहिला गिभन फङ्सन त डिफाइन गर्नु पऱ्यो फेरि। For x equals to कति त भन्दाखेरि 3/2 को लागि है। यो 3/2 को लागि हामी फङ्सन फेरि डिफाइन गरौँ। F of x equals to negative 3/2 हामीलाई काम छैन, हामीलाई 3/2सँग मात्रै सरोकार छ।
अब हेर्नु त, यहाँनिर छ, यो जिरोलाई पनि काटिदिउँ एकछिन। 3/2 x less than 3/2 वाला कन्डिसन हजुरले कहाँ देखिराख्नु भएको छ? यो देखिरहेको छ हो। So x less than 3/2 हुँदा 3 माइनस 2 x। So यहाँनिर लेखौँ 3 माइनस 2 x, कतिखेर भन्दा एक्सको भ्यालु 3/2 हुँदा, 3/2 भन्दा सानो हुँदा। अनि एक्स चाहिँ 3/2 भन्दा ठुलो अथवा बराबर हुँदाखेरि यो फङ्सन दिएको छ। हेर्नु त, यहाँनिर है, x greater than 3/2 भनेपछि यहाँनिर -3 माइनस 2 x हुने भयो। फर के त भन्दा x greater than equals to 3/2 भनेर यहाँ लेख्नु पर्यो हो यो for x less than 3/2। अब हामी हेर्नु त, अघि मैले के भनेको थिएँ, जब हजुरलाई लेस देन ग्रेटर देनवाला सिम्बल दिएको हुन्छ तब हामीले left hand limit right hand लिमिटवाला कुरा गर्छ हो। सो अब लेफ्ट ह्यान्ड लिमिटतिर जाऊँ। लेफ्ट ह्यान्ड लिमिटको लागि फङ्सन कुन हुने भयो त भन्दा 3/2 भन्दा सानो भनेको यो वाला हाम्रो अप्सन छ, 3 माइनस 2 x हो। F of x equals to कति हुने भयो त भन्दा 3 माइनस 2 x हुने भयो। सो लिमिट कतातिरबाट जाने त भन्दाखेरि लेफ्टतिरबाट जानु पऱ्यो। Limit x tends to 3/2 from left hand side of a function f of x equals to limit x tends to 3/2। अब हाम्रो फङ्सन भ्यालु के छ, अब फङ्सन के छ त भन्दाखेरि 3 माइनस 2 x छ। सो एफएक्सको ठाउँमा मैले के रिप्लेस गर्छु? 3 माइनस 2 x replace गर्छु। अब एक्सलाई केले रिप्लेस गर्ने? 3/2ले डाइरेक्ट। सो अब यहाँनिर ख्याल गर्नु है, यहाँनिर क्वेसन फेरि लेफ्ट ह्यान्ड जुन 3/2 चाहिँ राख्न नमिल्ने भन्ने, अनि फेरि अब अहिले चाहिँ फेरि एक्सको ठाउँमा 3/2 राखिदिने भन्ने दिमागमा चलिरहेको छ क्वेसन भने अब यहाँ के कुरा ख्याल गर्नु पऱ्यो भन्दा 3/2 भन्दा सानोको लागि फङ्सनै डिफ्रेन्ट छ नि त हैन। जुन f of x equals to जुन दिएको छ नि, f of x equals to 2x plus 3 दिएको छ, यसैमै दुइटै लेफ्ट ह्यान्ड लिमिटको लागि पनि सेम भ्यालु, राइट ह्यान्ड लिमिटको लागि पनि सेम भ्यालु र उसको लागि पनि सेम इनपुट दिन मिलेन यो केसमा चाहिँ। तर यो फङ्सनै डिफ्रेन्ट छ नि त, यो लेफ्ट ह्यान्ड लिमिट बनाएकै लेफ्ट ह्यान्ड लिमिटको लागि हो यो function x less than 3/2 भनेपछि बनाएकै त्यसकै लागि हो भनेपछि एक्सको ठाउँमा हामीले त्यो इनपुट गर्न पाइयो। सो अब 3 माइनस 2 एक्सको ठाउँमा कति भयो त भन्दाखेरि 3/2 भयो हो। So x tends to 3/2 भयो। अब यहाँनिर यो 2 2 क्यान्सल आउट भयो, एफ अफ कति आयो भन्दा 3 माइनस 3 भनेको 0 भयो। अब राइट ह्यान्ड लिमिट पनि निकालौँ न त यहाँनिर। अब लेफ्ट ह्यान्ड लिमिट निकाल्यौँ, अब राइट ह्यान्ड लिमिट पनि निकालौँ। राइट ह्यान्ड लिमिटको लागि फङ्सन के त भन्दाखेरि अब हेर्नु त, राइट ह्यान्ड लिमिटको लागि 3/2 भन्दा ठुलो हुनु पर्यो। अब यो ग्रेटर देन इक्वल टु जुन छ नि, यसले के जनाउँछ? X greater than equal to 3/2 भनेको एक्स 3/2 भन्दा ठुलो पनि हो, एक्स 3/2सँग बराबर हुँदाखेरि पनि फङ्सन यही हो, ग्रेटर हुँदाखेरि पनि दुइटैको लागि फङ्सन यही हो भन्ने क्वेसनले हामीलाई गिभन दिएको छ हो। भने अब हामी के गरौँ त भन्दाखेरि f of x equals to यसको लागि फङ्सन के हुने भयो त भन्दा -3 माइनस 2 x। देख्नुभयो, अब अहिले लेफ्ट ह्यान्ड लिमिटको लागि फङ्सन बेग्लै थियो, अहिलेको लागि फङ्सन बेग्लै आयो। अब यहाँनिर अब राइट ह्यान्ड लिमिट निकालौँ त, limit x tends to 3/2 plus भए पछाडि जाँदाखेरि कति हुने भयो त? F of x equals to limit x tends to 3/2 from right hand side भन्दाखेरि फङ्सन कति दिएको छ? -3 माइनस 2 x दिएको छ। अब यहाँनिर -3 माइनस 2 एक्सको ठाउँमा कति राख्नु पर्यो भन्दा 3/2 आयो। यहाँ 2 2 क्यान्सल आउट भयो, -3 माइनस 3 is equals to कति आयो त? -6 आयो। अब हेर्नु त, मैले के भनेको थिएँ अघि, लिमिटिङ भ्यालुको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर आउनुपर्छ, अनि त्यस पछाडि बल्ल लिमिटिङ भ्यालु आउँछ भनेको थिएँ। अहिलेको केसमा त यहाँ 0 आइदियो, यहाँ 6 आइदियो, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त बराबर आएन नि त, लिमिटै एक्जिस्ट गरेन। लिमिटै एक्जिस्ट गरेन भनेपछि फङ्सनलाई कन्टिन्युस भन्न मिल्यो त? मिलेन। भनेपछि सिधै के गर्न मिल्छ भन्दा here left hand limit is not equals to right hand limit, so the limiting value does not exist. So the limiting value does not exist. Therefore the given function is discontinuous. Given function is discontinuous at x equals to 3/2 भनेर बुझ्न सकिन्छ। लिमिटै एक्जिस्ट गरेन त अब फङ्सनल भ्यालुसम्म पुग्नै परेन कि, यहीँ माथि बाटो खतम।
सो अब हामीलाई त्यही भनेको थियो, डिस्कन्टिन्युस प्रुभ गर भनेको थियो, हामीले डिस्कन्टिन्युस प्रुभ गऱ्यौँ। र क्वेसन नम्बर 4मा जाऊँ त। क्वेसन नम्बर 4को ए म गरिदिन्छु, क्वेसन नम्बर 4को बी आफै गर्ने है त। ल हेर्नु, क्वेसन नम्बर 4को एमा के भनेको छ, find the value of m if fx is continuous भनेर हामीलाई कन्टिन्युस छ भनेर दिएको छ। कन्टिन्युस छ मतलब लिमिटिङ भ्याल्यु र फङ्सनल भ्याल्यु इक्वल छ। सो गिभन पहिला लेखौँ, गिभन। अब हेरौँ है त। अब फर लिमिटिङ भ्यालु, अब हेर्नु, अथवा यहाँ फङ्सनल भ्यालुको कुरा गरौँ। फङ्सनल भ्यालुको लागि मैले के भनेको थिएँ अरे, एट एक्स इक्वल्स टु 5 भनेपछि सिधै एक्सको ठाउँमा के राख्ने, 5 राख्ने। एक्सको ठाउँमा 5 राख्दाखेरि फर एक्स इक्वल्स टु 5 हामीलाई के भ्यालु दिएको छ, एम। जब एक्सको ठाउँमा हजुरले 5 राख्नुहुन्छ एन्सर एम आउँछ अरे भनेर क्वेसनले दिएको छ हामीलाई हो। अब गिभन फङ्सनल भ्यालु यो भयो। अब लिमिटिङ भ्यालु निकाल्नु पऱ्यो कि परेन, लिमिटिङ भ्यालु निकाल्नु पऱ्यो। अब यहाँ लेस देन ग्रेटर देन वाला सिम्बल छ छैन भनेपछि हामीले के गर्नु पर्यो, डाइरेक्ट लिमिटिङ भ्यालु निकाल्नु पर्यो। सो लिमिटिङ भ्यालु निकाल्नको लागि लिमिट एक्स अप्रोचेज 5, अब यहाँ प्लस माइनस के पनि लेख्ने यहाँ not equal to 5 दिएको छ, लेस देन ग्रेटर देन भएको भए left and right hand limit use गरिन्थ्यो, not equal to दिएको छ भनेपछि सिधै लिमिटिङ भ्यालु, यहाँ प्लस माइनस केही पनि नलेख्ने, f of x equals to के त भन्दा limit x tends to 5, function के छ, अब 5 अप्रोच गर्दै गर्दाखेरि लिमिटिङ भ्यालु कति छ हामीसँग भन्दा x square minus 2x by x minus 2 भन्ने छ हो। अब यहाँनिर हेर्नु, अब यहाँ क्वेसन के यो सिधै 5 राख्दाखेरि अनडिफाइन हुन्छ त यो क्वेसन हेरौँ त, 5 को स्क्वायर यहाँ डिनोमिनेटरमा 0 नआएसम्म प्रब्लम भएन, 5 माइनस 2 3 भनेपछि डिफाइन भयो। ल अब हेरौँ, अब के कुरा गरौँ भन्दा 0 आउनु भनेको पनि एक्जिस्ट गर्नु है, लिमिटिङ भ्यालु 0 हुनसक्छ नि, फेरि त ख्याल गर्नुपर्छ त्यो कुरा चाहिँ। -1.9999 आयो भने त्यसको लिमिटिङ भ्यालु 0 हुनसक्छ, 0 आयो भनेमा डज not exist भन्न मिल्दैन नि, फेरि त्यो कुरालाई झुकिनु भएन। अब limit x tends to 5 x square minus 2x by x minus 2 अरे। सो अब यहाँनिर के गरौँ त भन्दाखेरि 5 को square minus 2 into 5 by 5 minus 2 राख्दाखेरि के भयो त भन्दा 5 5 जा 25 माइनस 5 2 जा 10 बाई 5 माइनस 2 भनेको कति आयो 3, 25 माइनस 10 भनेको 15 by 3 is equals to 3 5 जा 15, यो is equals to 5 भयो। एक्सको भ्यालु कति आयो त 5। ल अब यहाँनिर हेर्नु त, एउटा कुरामा हजुरलाई कता कता कन्फ्युजन छ कि भन्ने कुरामा चाहिँ म एउटा सानो डाउटलाई क्लियर गर्न खोजेँ यहाँनिर है। जस्तै कि अब हेर्नु न, मैले यहाँनिर एक्स टेन्स टु 2 भनेको छु नि त, एक्स इक्वल्स टु 5 भनेको छैन नि त, तर मैले यहाँ एक्सको ठाउँमा 5 राखिरहेको छु। कता कता यो दिमागमा प्रब्लम आइरहेको छ कि छैन, यो क्लियर भएको छ कि छैन, त्यो कुरालाई बुझौँ है। मैले यहाँ एक्स इक्वल्स टु 2 भएको भए त यहाँ 2 5 राख्दिनँ, केही इस्यु नै भएन, तर एक्स इक्वल टु 5 हुँदाखेरि फेरि त्यो लिमिटिङ भ्यालु भइदिएन नि त होइन। हो अब हेर्नु त, अहिलेको सुरुकै इनिसियल भ्यालुमै जाऊँ एकचोटि। यो हेर्नु है, इक्जाम्पलको लागि f of x equals to अगाडिको जुन क्वेसन थियो त्यही क्वेसनमै गएँ म, एक्स प्लस 1 छ अरे हाम्रो। अब यो एक्सको भ्यालु एक्स इक्वल्स टु मैले 2 राखेको छु अरे, यो 2 राख्दाखेरि हेर्नु त 2 भयो, 2 राख्दाखेरि भ्यालु कति हुन्छ, 2 प्लस 1 भनेको 3 हुन्छ, f of 2 equals to कति आउँछ, 3 आउँछ हो। ल यता हेर्नु त, अब यहाँ 1 पोइन्ट, यो 1.9 भयो, यो 1.99 भयो। सो एफ अफ 1.9 भनेको हजुरको 2.99 हुन्छ, 2.9 भयो। एफ अफ 1.99 भनेको हजुरको 2.99 हुन्छ। अब यसको लिमिटिङ भ्यालु त 2.99 को त लिमिटिङ भ्यालु त 2 नै हो नि त, के अरे लिमिटिङ भ्यालु त हजुरको जुन छ नि यो 1.99 को लिमिटिङ भ्यालु 2 नै भयो। जति 2 को नजिक पुग्छ त्यति एफको भ्यालु 3 को नजिक पुग्छ नि त। भने पछाडि यो 2.99 को लागि त लिमिटिङ भ्यालु त 3 नै हो नि त। 3 कतिखेर आउँछ भन्दा जब एक्सको ठाउँमा हजुरले 2 राख्नुहुन्छ तब त आउँछ नि त। भनेपछि दिएको फङ्सनको लिमिटिङ भ्यालु निकाल्नको लागि चाहिँ हामीले एक्समा जताको नजिक पुग्दैछ त्यही भ्यालु राख्दै, ठुलो भ्यालु राखिदियो भने त त्यसको लिमिट आइदियो नि त होइन। हो त्यही गर्न खोजेको क्या मैले चाहिँ। जस्तै कि अब हजुरलाई यस्तो भने मैले अब हजुरलाई एड्रेस यस्तो खालको मतलब कि अब डोरी बाँधिदिएँ होइन, एउटा हजुरको कम्मरमा एउटा डोरी बाँधिदिएँ 5 मिटरको, भनौँ न 4.9 मिटरको डोरी मैले बाँधिदिएँ हो। भनेपछि अब हजुरको डोरी यसरी बाँधेको छु कि मतलब कि 4.9 भन्दा हजुर मरे पनि उता जान सक्नुहुन्न भनेपछि जति नै तन्के पनि भनेपछि यो केसमा मैले के अज्युम गरिदिन मिल्छ भन्दा हजुरको लिमिट 5 मिटर हो भने त हजुरको लिमिट त्यहीँभित्र पऱ्यो नि त। लिमिटिङ भ्यालु के भयो त 5 भइदियो नि त यो केसमा हो। त्यो यो त्यही कन्सेप्ट हो। यहाँ एक्स टेन्स टु 5 हुँदै गर्दा यो जुन छ नि यो चिजको चाहिँ अब मैले एक्स टेन्स 5को नजिकै जाँदै गर्दाखेरि जुन हामीलाई फङ्सन दिएको छ, डाइरेक्ट 5 राखिदियो भने त्यसको लिमिटिङ भ्यालु आयो कि आएन? हो, त्यही भएर एक्स अप्रोच गर्दै गर्दाखेरि पनि हामीले सिधा 5 राखिदिनुको कारण त्यो हो। ख्याल गरौँ है, त्यसलाई बुझौँ त्यो कुरालाई। ल, अब 5 आयो। अब हामीलाई क्वेसनले दिएको छ since the given function is continuous। पढाउँदै गर्दाखेरि बच्चाले बुझे छैन कि भन्ने कुरामा कतै त्यो कन्फ्युजन भए पछाडि चाहिँ अलिकति अगाडि बढ्न अलिकति मन लाग्दैन भन्ने कुरा मात्रै हो। Since the given function is हामीलाई कन्टिन्युस छ भनेर क्वेसनले अलरेडी गिभन दिएको छ। यहाँनिर हेर्नु त, is continuous भनेर अलरेडी गिभन दिएको छ नि त होइन। Is continuous at x equals to 5, therefore so अब हामीले के भन्न पाइयो? Limiting value equals to functional value गर्न पाइने कि नपाइने? So limiting value equals to के भयो त? फङ्सनल भ्यालु भन्न पाइयो हो, functional value. So limiting value हाम्रो कति आयो भर्खरै भन्दा यहाँबाट 5 or 5 equals to functional value भनेको कति छ त भन्दाखेरि एम छ, एम आयो। Therefore the required value of m कति रहेछ त भन्दा 5 रहेछ र हाम्रो एन्सर यही नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब क्वेसन नम्बर बी चाहिँ आफै ट्राई गर्ने है त। सो नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5मा के दिएको छ भन्दाखेरि define continuity of a function at x equals to 2 भनेको छ। Continuity at x equals to 2मा हुनको लागि के हुनु, कन्टिन्युस कतिखेर हुन्छ भन्ने कुरा छ। Discuss the continuity of the given function at x equals to 2। अब हेर्ने, अब हामीलाई के दिएको छ? एक्स इक्वल्स टु 2 को लागि फङ्सनल भ्यालु डाइरेक्ट गिभन छ कति त भन्दा 5 भनेपछि सो गिभन लेखौँ पहिला, पछिको क्वेसन पछि पढ्ने, अगाडि दिएको के छ त्यो डिफाइनवाला पार्ट चाहिँ एकछिनमा म एक्सप्लेन गरिहालेँ। अब discuss the continuity of the given function at x equals to 2 भनेको छ। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि एफ अफ एक्सको भ्यालु 2 भनेको कति छ? 5। अब एक्सको ठाउँमा यहाँ 2 राख्दाखेरि कति आउँदो रहेछ? 5। भनेपछि मैले direct f of 2 is equals to 5 लेख्न पाउने कि नपाउने होइन? अब यसलाई हामीले के भन्न मिल्छ भन्दा फङ्सनल भ्याल्यु भन्न मिल्यो। यसलाई के भन्न मिल्यो भन्दाखेरि यसलाई फङ्सनल भ्याल्यु भन्न मिल्यो। ल, अब हामी चाहियो कि हामीलाई limiting value, less than greater than symbol दिएको छ यहाँ, not equal to 2 दिएको छ भनेपछि हामी डाइरेक्ट लिमिटबाट जान्छौँ है। अब right hand limit left hand limit यतातिरबाट होइन, डाइरेक्ट लिमिटिङ भ्यालु। अल्सो अब also f of x equals to कति दिएको छ त भन्दाखेरि x square minus 4 by x minus 2 कतिखेर त भन्दा at x not equals to 2 दिएको हो कि होइन। अब यो एक्स स्क्वायर माइनस 4 जुन छ नि, यो एक्स स्क्वायर माइनस 4लाई अब हामीले के गराउन मिल्छ भन्दाखेरि चाहिँ होइन, अब यसलाई x square minus 2 square त गराउन मिल्यो हो, x square minus 2 square गराएर यसलाई एक्स माइनस 2 गराउन मिल्यो। अब x square minus 2 square गराउन मिलिसके पछाडि यसलाई मैले के लेख्न पाउँछु भन्दाखेरि x plus 2 x minus 2 लेख्न पाएँ हो। डिनोमिनेटरमा के आयो त? एक्स माइनस 2 आयो। यो दुइटा क्यान्सल आउट भयो के त भन्दाखेरि अब एक्स प्लस 2। अब त यो फङ्सन डिफाइन छ नि त एट एक्स इक्वल्स टु 2मा होइन, किनकि 2 राख्दाखेरि के हुन्छ, सरी 2 प्लस 2 4 आउने भयो। भनेपछि अब मैले के गर्छु भन्दाखेरि limit x tends to 2 from left hand side। अब फङ्सन के त एफ अफ एक्स निकाल्दाखेरि कसरी निकाल्नु पर्यो भन्दा लिमिट एक्स टेन्स टु, यहाँनिर नेगेटिभ पोजिटिभ छैन, सरी my bad, यो नेगेटिभ पोजिटिभलाई हटाइदिएर के राखौँ त भन्दाखेरि यो नेगेटिभलाई हटाइदिउँ, किनकि अब not equals to भनेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट यहाँ आउँदैन भनेर मैले अघि भर्खरै भनेँ नि त। So limit x tends to 2 भयो, एफ अफ एक्स भनेको कति दिएको छ भन्दाखेरि हाम्रो यहाँनिर दिएको छ एक्स प्लस 2। सो अब लिमिटिङ भ्यालु निकाल्नको लागि के राखिदिन पाइयो, सिधै 2 प्लस 2 राखेर यसलाई के लेख्न पाइयो 4। अब हामीसँग हेर्नु त यहाँनिर जुन छ नि, अब हामीसँग के छ भन्दाखेरि यो वाला पार्टमा हेर्नु त फङ्सनल भ्यालु जुन छ त्यो फङ्सनल भ्यालु चाहिँ हामीसँग छ 5 हो, हामीसँग फङ्सनल भ्यालु दिएको छ 5, तर हाम्रो रिजल्ट आयो कति त भन्दा 4, लिमिटिङ भ्यालु आयो 4। सो फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु त not continuous भन्ने कुरा त यसै प्रुभ भयो कि भएन। अनि सोधेको छ how can you make it continuous भनेर। पहिला त लेखौँ this function is not continuous since, लेख्दाखेरि लेख्नु पऱ्यो त के त भन्दा सिन्स लिमिटिङ भ्यालु, यानि कि लिमिटिङ भ्यालुलाई यो म्याथमेटिकल फर्ममा लेख्दाखेरि यो पनि लेख्न मिल्छ, since limiting value is not equal to the functional value so it is के त भन्दाखेरि डिसकन्टिन्युस अथवा it is not continuous हो। यो भयो। अब अर्को के छ त भन्दाखेरि not continuous भन्न पाइयो। अब दुइटालाई कन्टिन्युस बनाउनको लागि हामीसँग के छ त भनेको पहिले सुरु अब फङ्सनल भ्यालु त इक्वल हुनु पऱ्यो नि त हाम्रो होइन, फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु त इक्वल हुनु पऱ्यो। अब यसको भ्यालु हामीसँग आएको छ 4, भनेपछि फङ्सन पुरैलाई यसैलाई चेन्ज गर्नुभन्दा त सजिलो के हुन्छ, 5लाई बरु 4 बनाइदियो, इजी भयो नि होइन र? 5लाई के बनाइदियो भने 4 बनाइदियो भने। सो अब हामीले के गर्छौँ भन्दाखेरि how can we make it continuous? We can make the given function continuous if we can simply replace this 5 by 4। अब लेख्दाखेरि के लेख्ने त भन्दाखेरि we can make the function continuous, make the sorry function sorry by replacing अथवा रिडिफाइनिङ भनौँ न, रिप्लेसिङ मात्र नभनेर रिडिफाइनिङ, यो फङ्सनलाई रिडिफाइन गरेर by redefining the function as redefining the function जुन छ यसलाई चाहिँ अब के गर्यो, रिडिफाइनिङ the function as अब x f of x equals to हामीले माथिको फङ्सनलाई चेन्ज गरेको होइन, त्यसबाट लिमिटिङ भ्यालु 4 नै आउँछ, तर तल जुन हामीलाई फङ्सनल भ्यालु दिएको छ त्यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, चेन्ज गरिदिन्छौँ। सो यहाँनिर 5 को ठाउँमा मैले के गरिदिन्छु, 4 राखिदिन्छु एट x equals to 2 भनेर। So this is what we needed, ठिक। र अब नेक्स्ट क्वेसनमा हेर्नु त, नेक्स्ट क्वेसनमा के दिएको छ, सेम त्यस्तै खालको क्वेसन। अब यहाँ चाहिँ अहिलेको केसमा चाहिँ यो वाला क्वेसन र यो क्वेसनमा कम्पेयर गर्नुभयो भने यतिखेर हामीलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्न परेको थिएन, डाइरेक्ट लिमिटिङ भ्यालु निकालेको भए हुन्थ्यो। अहिलेको केसमा चाहिँ हजुरलाई के निकाल्न भनेको छ, x equals to 2 जुन यो दिएको छ नि, यो एक्सको भ्यालु के दिएको छ 8, यो भनेको चाहिँ हजुरको फङ्सनल भ्यालु हो होइन। म यो क्वेसनलाई चाहिँ हिन्ट मात्र दिन्छु है, किनकि यो क्वेसन र अगाडिको क्वेसन सेम सेम नै हो। म हिन्ट दिन्छु, सल्भ चाहिँ भिडियो पज गरेर हजुरले गर्नु होला। सो x equals to 2 को लागि जुन रिजल्ट आइरहेको छ यो चाहिँ फङ्सनल भ्यालु भयो। यो चाहिँ हजुरको लेफ्ट ह्यान्ड लिमिटको लागि कुरा भयो, किनकि 2 भन्दा सानो भनेपछि लेफ्ट ह्यान्ड लिमिटतिरको लागि हजुरले फङ्सन यो लिनु पर्यो। र राइट ह्यान्ड लिमिटको लागि हजुरलाई राइट ह्यान्ड लिमिटको लागि हजुरले फङ्सन यो युज गर्नु पर्यो। This is for right hand limit हो। अब discuss the continuity of the above function at the point mentioned if fx is not continuous। Not continuous भनेपछि यो पक्कै पनि कन्टिन्युस छैन भन्ने कुरा कता कता हामीलाई थाहा छ। अब हेर्नु, यो डिस्कन्टिन्युस हुनको लागि के के हुनु पर्यो, लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु सेम हुनु भएन हो। So LHL equals to RHL equals to, मैले यसरी हेरेर भनिदिँदाखेरि रफली मैले भन्दाखेरि चाहिँ म के भन्छु भन्दा लिमिटिङ भ्यालु चाहिँ हजुरको 9 आउँछ होइन। लिमिटिङ भ्यालु चाहिँ के आउँछ भन्दा 9 आउँछ, तर हजुरको फङ्सनल भ्यालु क्वेसन अनुसार हजुरलाई कति दिएको छ त भन्दा फङ्सनल भ्यालु दिएको छ 8 हो। फङ्सनल भ्यालु कति दिएको छ भन्दाखेरि 8। यो दुइटा त बराबर छैन नि त, भनेपछि कन्टिन्युस त भएन, यो डिस्कन्टिन्युस नै भइहाल्यो। भनेपछि कन्टिन्युस कसरी बनाउन सक्नुहुन्छ त भन्दाखेरि यो 8लाई के लेखिदिएर त 9 लेखिदिएर। So by redefining the function भनेर लेख्ने, सबै सेम लेख्ने, 8 को ठाउँमा 9 लेखेर हामीले एन्सर राख्ने है त। So this is how we do it. So फङ्सनको लागि यति नै गरौँ। सो this much function बनायो, सरी my bad, दिएको फङ्सन यानि कि लिमिट एन्ड कन्टिन्युटीको लागि यति नै गरौँ। So this much.